अहिले तपाईँ हेर्दै हुनुहुन्छ युएसए खबर।
सिमानामा पर्खाल लगाऊ। विश्व मानचित्रमा बेग्लै शान र पहिचान बनाएको वीर पुर्खाको रगत पसिनाबाट निर्मित र संरक्षित हाम्रो देश नेपाल, जहाँ गौतम बुद्धको शान्तिको धुनले संसारमा भातृत्व फैलाएको छ। आज हाम्रा कला, संस्कृति, रीतिरिवाज, चाडपर्व, वेशभूषा, पहिचान, भातृत्व, राष्ट्रिय एकता र समग्रमा हाम्रो राष्ट्रियतामाथि विभिन्न नाममा प्रहारहरू भइरहेका छन्। देशको माटोको रक्षा गर्नु राष्ट्रियता, स्वाधीनता र एकतालाई मजबुत बनाउँदै स्वाभिमान सहितको राष्ट्रिय समृद्धिमा मुलुकलाई अगाडि बढाउनु नै प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। त्यसैले महान शहीदहरूको सपना साकार पार्न आन्दोलनहरूका योद्धा, घाइते तथा अपाङ्गहरू, प्रत्येक गरिब, किसान, मजदुर, श्रमिक, उद्योगी, व्यवसायी लगायत नेपाली नागरिकहरूको समृद्ध नेपाल निर्माणको परिकल्पनालाई साकार पार्न देशको माटोको रक्षाका लागि खुल्ला सिमानाको अन्त्य गर्दै सिमानामा पर्खाल लगाउनु आजको प्रमुख आवश्यकता हो। सिमानामा पर्खाल किन? सिमाना मिचिन नदी देशको माटोको रक्षा गर्न। खुल्ला सिमानामा हुने विभिन्न आपराधिक क्रियाकलापहरू, लागु औषध तस्करी, मानव बेचबिखन, विशेष गरी चेलीबेटी र बालबालिकाको बेचबिखन लगायतका गतिविधिहरू रोक्न, सिमानामा हुने हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू भारत र चीन विरोधी क्रियाकलापहरू रोक्न, सिमानामा सक्रिय अन्तर्राष्ट्रिय गिरोहहरूले गर्ने विभिन्न गतिविधिहरू जस्तै जडीबुटी, पशु पंक्षी, जनावरहरूको तस्करी, नक्कली नोटको तस्करी, हात हतियारको तस्करी, हत्या, हिंसा, अपहरण, चन्दा आतंक लगायतका आतंकवादी गतिविधि रोक्न, समग्रमा हाम्रो देशको राष्ट्रिय सुरक्षा, स्वाभिमान, समृद्धि र राष्ट्रिय अस्मिताको रक्षाका लागि सिमानामा पर्खाल लगाउनु आवश्यक छ। विदेशमा रहेका लाखौं युवाहरूलाई यही धरती हराभरा बनाउन फर्काउनु छ। अभाव र बेरोजगारीको चपेटामा परेकाहरूलाई रोजगार र सम्पन्न बनाउनु छ। अब एकले अर्कालाई गाली गर्ने, दोषारोपण गर्ने र एक अर्काको गल्ती, कमी कमजोरीमा रमाएर अन्धकारमै बाँच्ने युग होइन यो। आउनुहोस्, हामी विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदायका सम्पूर्ण नेपालीहरू एकजुट भएर कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, खानी खनिज रत्न लगायतका असीम सम्भावना बोकेका क्षेत्रहरूको अध्ययन अनुसन्धान गरी समृद्ध नेपाल निर्माणको बाटोमा अगाडि बढौँ। सवाल देशप्रतिको मायाको हो, देशप्रतिको जिम्मेवारी हो। सिमानाको पर्खालभित्रै सङ्घर्ष गरी देशलाई सम्पन्न र आत्मनिर्भर बनाउनु हो। किन खुल्ला सिमानाकै कारण देशलाई हस्तक्षेप र असुरक्षाको खतरामा पारिराख्ने? किन विदेशीको नाङ्गो हस्तक्षेप सहेर निरीह भएर बस्ने? विश्व हल्लाउने वीरका सन्तान हामी किन कायर भएर बाँच्ने? त्यसैले राष्ट्रहितलाई ध्यानमा राखी नागरिक समूहका अध्यक्ष निगम हुमागाईज्यूको अग्रसरता एवं नेतृत्वमा सिमानामा पर्खाल लगाऊ अभियानको घोषणा गर्दछौँ। नेपाल सरकार, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवी, उद्योगी, व्यापारी, अभियन्ता, महिला, युवा, विद्यार्थी लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई यस अभियानमा साथ दिनुहुन हार्दिक अपिल गर्दछौँ। जय मातृभूमि नेपाल।